नमस्ते, म भावना तमु, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत जनाउँदछु। र आज भने चाहिँ म 45 धुरा स्कुलमा, यहाँ प्राइमेरी स्कुलमा उपस्थित छु। म यहाँ आएको छु र यहाँ चाहिँ आज तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, 5th June Environmental Day, World Environmental Day हो आजको दिन। र उहाँहरूले चाहिँ स्कुलको स्टुडेन्टहरूसँग साथसाथै हाम्रो गैरीबासको tour and travel, नेचर इको tour and ट्राभलका मेम्बरहरू अनि यहाँका स्कुलका सरहरू, स्कुलको स्टुडेन्टहरू मिलेर चाहिँ एउटा एफोरेस्टेसनको प्रोग्राम राख्नुभएको रहेछ। र म पनि यहाँ आएको छु र यहाँ तपाईँहरूलाई देखाउने छु। अब तपाईँहरूलाई थाहा भएकै कुरो हो, अहिले घडी होइन, धेरै मात्रामा रुखहरू काटेर एकदम गर्मीको मात्रा पुरै बढिसकेको छ। अब अहिले हालैमा हाम्रो एरियामा 32, 34 डिग्री सेल्सियस भइसकेको छ। यो के कारणले भन्दाखेरि अब तपाईँहरूलाई थाहा छ, अहिले धेरै मात्रामा हाम्रो एरियामा रुखहरू काट्ने काम भइरहेको छ। हिजोअस्ति मात्रामा हाम्रो लगभग 300, 350 रुखहरू हामीले काटिएको देख्न पायौँ। साथसाथै हाम्रो गाउँघरमा अब यस्तै कति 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 काट्छ काट्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ पुरै मात्रामा अब गर्मी बढिरहेको छ, रुखहरू काटेको कारणले गर्मी बढिरहेको छ। र म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ है, यसरी चाहिँ अब कसैले पनि रुखहरू नकाटिदिनुहोस्, किनभने हाम्रो यो अहिले गर्मी बढेको कारण नै यही हो। र हामीले आज अरू दिन रुख काटे पनि आज एक दिन चाहिँ सबैजनाले रुखहरू अब रोप्नुहोस्। आज इन्भाइरोमेन्टल डेको दिन एफोरेस्टेसन गर्नुहोस्, सबैजनाले रुखहरू रोप्नुहोस्। र यहाँ पनि देखिरहनु भएको छ, यहाँ पछाडिपट्टि यहाँ स्टुडेन्ट अनि साथसाथै यहाँका टिचरहरू भयो, अनि हामी हाम्रो टुर एन्ड ट्राभलका प्रेसिडेन्ट साहब बन्दन खवास हुनुहुन्छ यहाँ। उहाँहरूले स्टुडेन्ट सँगसँगै मिलेर यहाँ यसरी रुख रोपिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ माथि रुख रोपिरहेका छन्। प्रकृतिलाई बचाउने काम गर्नुपर्छ हामीले, हाम्रो इन्भाइरोमेन्टलाई बचाउने काम गर्नुपर्छ। प्रकृतिले हामीलाई धेरै कुछ दिन्छ र हामीले पनि प्रकृतिलाई केही दिने समय आएको छ है। र यसरी नै हामी प्रकृतिलाई यसरी नै हामीले रुखहरू रोपेर, अब रुखहरू रोपेर केही दिने अब हाम्रो पनि समय हो। र यसरी नै नानीहरूले पनि यहाँ रुखहरू रोपिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। र स्कुलको सानोबडे प्रोग्राम पनि रहेको रहेछ, यही प्रोग्राम एफोरेस्टेसनको प्रोग्राम रहेछ आजको दिनमा। र म पनि यहाँ आएर यहाँ यो तपाईँहरूलाई भिडियो क्लिपहरू देखाइरहेको छु, तपाईँहरूले हेरिदिनु होला। र यो पाखा चाहिँ ल्यान्डस्लाइड भएको एरिया हो। र यहाँ चाहिँ यसरी सरहरू यहाँ स्टुडेन्टहरू भएर रुख रोपिरहेछ अहिले। नेचर्स एन्ड इको टुरका हाम्रो प्रेसिडेन्ट अनि हाम्रो मेम्बर उहाँ हुनुहुन्छ महेश सर पनि। महेश सर यहाँको टिचर साथसाथै टुर एन्ड ट्राभलको मेम्बर पनि हुनुहुन्छ। र उहाँहरू मिलेर यहाँ यसरी एकदम राम्रो काम गरिराख्नु भएको छ स्टुडेन्टहरूसँग मिलेर। र आउने दिनहरू पनि उहाँहरूले यसरी नै राम्रो कामहरू गरेको देख्न पाऊँ। र यो चाहिँ एकदम ल्यान्डस्लाइड एरिया हो, यहाँ चाहिँ पुरा पहिरोहरू जाने गर्छ।
ऊ गयो विद्या।
र यहाँ चाहिँ अब यसरी रुखहरू रोप्दा चाहिँ एकदम राम्रो हुन्छ। आज चाहिँ इन्भाइरोमेन्टल डेको दिन है, सरहरूले एकदम राम्रो दिन पारेर चाहिँ रुख रोप्नु भएको रहेछ। तिम्रो नाम के हो?
नेहा कामी।
कुन चाहिँ क्लासमा पढ्छौ?
7।
क्लास 7मा।
हजुर।
आज तिमीहरूले यसरी है रुखहरू रोपिरहेछ, कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
यो रुख किन रोपेको थाहा छ? आजको दिनमा किन रुख रोपिन्छ थाहा छ?
इन्भाइरोमेन्ट डे हो।
आज इन्भाइरोमेन्टल डे, त्यही भएर रुख रोपेको।
हजुर। My name is Samar Lama.
Samar Lama, very good.
Lama.
कुन चाहिँ क्लासमा पढ्छौ?
4।
क्लास 4मा। ओके, आज तिमीले यहाँ रुख रोप्दैछौ है, कस्तो लागिरहेछ?
मजा आएछ।
मजा आइरहेको छ? राम्रो लाग्दैछ? रुख रोप्नु मनपर्छ? तिम्रो नाम के हो?
रेहान गुरुङ।
रेहान के? रेहान गुरुङ। कुन चाहिँ क्लासमा पढ्छौ? क्लास 4मा। आज तिमीहरूले यसरी यहाँ रुख रोप्दैछ है, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? अरू बेला पनि रोप्छ यसरी रुख? रुखहरू तिमीहरूले रुख काट्छ? काट्दैन? रुख काट्नु हुँदैन है, यसरी रुखहरूलाई रोप्नुपर्छ, बुझ्यो?
My name is Vidya Bom.
Class क्लास 3।
Class 3.
यो रुख तिमी अब रोप्ने? तिमीलाई कस्तो लागिरहेछ रुख रोप्दा? राम्रो लागिरहेछ? Okay go.
नमस्कार सबैलाई, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा मेरो अभिनन्दन छ। हामी गैरीबास नेचर वेल्फेयर एसोसिएसन अनि नेचर सेल इको टुर एउटा अर्गनाइजेसनद्वारा आज 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डेलाई लिएर हामीले आज सानोबडे कार्यक्रम राखेका थियौँ एफोरेस्टेसन प्रोग्रामलाई लिएर। र यसको निम्ति हामीले हाम्रो यो प्रथमपल्ट हामीले गर्न लागिरहेछौँ। भविष्यमा पनि हामी धेरै यस्तो कार्यक्रमहरू गर्नेछौँ भने आज हामीले प्रथम कार्यक्रम गर्दाखेरि 45 धुरा प्राथमिक पाठशालालाई सँग कोल्याब गरेर है, त्यहाँको प्रधान शिक्षकलाई एउटा एप्लिकेसन गरेर उहाँको सहयोगमा उहाँले पनि साथ दिनुभयो। नानीहरूसँग मिलेर हामीले वृक्षारोपणको कामहरू गऱ्यौँ। यो ग्राउन्डको छेउमा अलिकति ल्यान्डस्लाइड एरिया थियो, त्यहाँनिर हामीले आज लगभग 100वटा जस्तो न्यू स्याप्लिङ, नयाँ नयाँ ट्रिजको स्याप्लिङहरू ल्याएर हामीले वृक्षारोपण गरेका छौँ। किनभनेदेखिको हाम्रो यो कार्यक्रम गर्न आज मात्रै होइन, आजभन्दा हामीले 5-6 महिना अगाडिदेखिको प्लानिङ गरेका हौँ। विशेष गरेर हामीले एफोरेस्टेसनलाई नै किन फोकस गऱ्यौँ भन्दाखेरि अहिले जुन प्रकारको ग्लोबल वार्मिङको समस्या छ, सबैले भान गरिरहेको कुरा हो। हालैमा मात्रै हामीले आफ्नै हाम्रै गाउँमा महसुस गऱ्यौँ 30 डिग्री सेल्सियसभन्दा पनि बेसीको टेम्परेचर, जुन चाहिँ आजभन्दा अगाडिको सालहरूमा यस्तो गर्मी भएको थिएन, जहाँ कि भारतवर्षभरि दिल्लीमा 52 डिग्री सेल्सियससम्मको अहिलेसम्मको हाइएस्ट टेम्परेचर रेकर्ड त्यहाँनिर 52 डिग्री सेल्सियस त्यतिको गर्मी भयो। र यो गर्मीलाई हामीले कसरी यसलाई सन्तुलनमा ल्याउनु पर्ने, कसरी ब्यालेन्स ल्याउनु पर्ने भन्नेमा हामीले विशेष गरेर के देख्यौँ, न्यू ट्री प्लान्टेसन। हामीले रुख रोप्दाखेरि रुखले धेरैवटा हामीलाई सुविधाहरू दिन्छ। जस्तै एउटा भयो, मैले भनिहालेँ, it maintain temperature है, टेम्परेचरलाई मेन्टेन गर्छ, यसले टेम्परेचरलाई घटाउँछ, अनि ह्युमिडिटी, यसले रेनफल पनि हुन्छ, साथसाथै यसले हामीलाई अक्सिजन पनि प्रोभाइड गर्छ। हामीले टाढो पनि नजाउँ, हामीले लोकल एरियामा हेऱ्यौँ भने धेरैवटा रुखहरू काटिसकेको छ। किनभने अहिले ह्युमन निडको आधारमा होइन, मान्छेले सेटलमेन्टको लागि या फिर एग्रिकल्चर ल्यान्डको लागि या फिर कुनै रोड बनाउनुको लागि धेरैवटा रुखहरू काटिन्छ, तर त्यो काटिएको रुखको सट्टामा हामीले अर्को रुख कहिले पनि कसैले पनि लगाएको छैन जस्तो हामीलाई लाग्छ। र सो सोच लिएर हामीले बरु एउटा सानोबडे पनि हाम्रो यो एसोसिएसनले भए पनि हामीले आजको दिनमा 100 ट्रिज लाउँदैछौँ भने अब हामी 1-2 महिनामा अझै 100 ट्रिज, त्यसरी गर्दै सालमा हामीले लगभग 1000भन्दा बेसी ट्री लाउने हाम्रो एउटा प्लानिङ छ टिमको है। र अन्यले पनि यसरी नै गरिदियो भनेदेखिको भोलिको दिनमा हामीले क्लिन एन्ड फ्रेस इन्भाइरोमेन्ट होइन, एउटा हामीले यो जुन चाहिँ ग्लोबल वार्मिङको सिचुएसन हामीले फेस गर्दैछौँ यसलाई पनि हामीले ब्यालेन्समा ल्याउन सक्छौँ भन्ने एउटा सोच लिएर हामीले विशेष गरेर स्टुडेन्ट विद्यार्थीहरूलाई किन सोच्यौँ भन्दाखेरि नानीहरू भन्ने कुरा उनीहरू हाम्रो फ्युचर हो। अब उनीहरूको समयमा झन् हाम्रो इन्भाइरोमेन्ट धेरै पोल्युसन बढेर गइसकेको हुन्छ र नानीहरूले अहिलेदेखिकै वृक्षारोपणहरू, साफ सुग्घरहरू यस्तो कुराहरू सिकिरहेछन्, भविष्यमा उनीहरूलाई यो चिज पनि काम आउँछ भन्ने हाम्रो यो सङ्गठनको सोच हो।
नमस्कार सम्पूर्णमा, म Bandan Khawas, nature cell tour and travel साथै नेचर इको टुर जुन हामीले एउटा वेलफेयर सोसाइटी खोलेको छौँ र हाम्रो यो वेलफेयर सोसाइटी खोल्नुको मेन उद्देश्य के रहेछ भने हामीले अहिले वातावरण सम्बन्धी जुन ग्लोबल वार्मिङ छ, हरेक स्कुलमा हरेक विद्यार्थीहरूले सुन्नुमा या पढ्नुमा आइरहेको छ, तर प्र्याक्टिकल्ली भएको छैन धेरै कुराहरू। र हामीले यही सन्दर्भमा यसलाई प्र्याक्टिकल्ली गर्नको निमित्त हामीले एउटा सानो मिसन जस्तै लिएर निस्केका छौँ। र भोलिको दिनमा यसलाई यो सायद हामी माध्यमबाट अरू धेरै धेरै जग्गामा नि यसरी नै भएर जान्छ जस्तो हामीलाई लाग्दछ। हामीले अनुभव गरेको कुरा हामीले अहिले फिलहाल जुन हेर्दैछौँ, हाम्रोमा पहिले 26देखि 27 डिग्री सेल्सियस हुन्थ्यो गर्मीमा भनेदेखि अहिले 35-36 डिग्री सेल्सियस हुन थालिसकेको छ र यति बिना गर्मी बढेको छ। र अर्को कुरा त्यसको असर के हुँदैछ, ल्यान्डस्लाइड छ, एकदम हिट बेसी, ओभर हिट, अरू धेरै पनि धेरै धेरै कारणहरू छ हामीले जुन हाम्रो डेली जीवनमा भोगिरहेको छौँ दैनिक जीवनमा। र यस्तै कारणहरूलाई हामीले अलिकति ग्लोबल वार्मिङलाई मेन्टेन गर्नको निमित्त हामीले हाम्रो सोसाइटीको उद्देश्य यही छ कि हामीले सकेसम्म सालमा 500 या 1000 प्लान्टिङ गर्ने र ग्लोबल वार्मिङलाई मेन्टेन गर्ने हाम्रो उद्देश्य छ। हामीले जुन देखेका छौँ अहिले जुन कन्स्ट्रक्सन भइरहेको छ तल ग्रेपको जुन एउटा वेलफेयर कन्स्ट्रक्सन भइरहेको छ, यो नेसनल सिक्युरिटीको लागि गरेको कन्स्ट्रक्सन हो। उन्नति भएको राम्रो हो, धेरै उन्नति हुँदैछ, रोड एक्सटेन्सन हुँदैछ, तर त्यसमा धेरै धेरै वृक्षहरू काटिएको छ, जसको उदाहरण चाहिँ हामीले अहिले एकदम प्रेजेन्टमा नै देखिरहेको छौँ। र यस्तै रुख काटिएको छ तर त्यसमा रिप्लान्टिङ हुने कुराहरू भएको छैन र त्यसै कारणले हामीले त्यसलाई मेन्टेन गर्नको निमित्त चाहिँ आउने दिनहरूमा हामीलाई हेरेर जति पनि हामीलाई हेर्नुहुने दर्शकवृन्द महानुभाव हुनुहुन्छ, हजुरहरू सबैले यसरी नै सकेसम्म एउटा आजको दिनमा एउटा वृक्ष हजुरहरूले रोपिदिनु भयो भने पनि हाम्रो ग्लोबल वार्मिङलाई मेन्टेन गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण जेटिभी हेरेर बस्नुभएको सबै महानुभावहरूमा। र आज 5th June 2024 World Environmental Day हामीले आज 45 धुरा प्राथमिक पाठशाला र नेचर सेल इको टुर वेलफेयर एसोसिएसन गैरीबाससँग संयुक्त रूपमा 50वटा भन्दा बेसी हामीले रुखहरू वृक्षारोपण गरेर आज यसरी राम्रो रूपमा समापन गरेका छौँ, यो दिनलाई मनाएको छौँ। र यो युगमा आएर हामीले रुख रोप्नुको धेरै आवश्यकता मैले देखेको छु। किन भन्दाखेरि यो धेरै दिन भयो ग्लोबल वार्मिङ धेरै बढेर गएको छ संसारमा र यो ग्लोबल वार्मिङ गर्दाखेरि हाम्रै यो पहाडी क्षेत्रमा पनि 35 डिग्रीभन्दा माथि जानु टेम्परेचर भन्ने एउटा ठुलो कुरो मलाई लागेको छ। र त्यसैले हामीले गैरीबास वेलफेयर एसोसिएसनसँग मिलेर एउटा संयुक्त रूपमा एउटा आज वर्ल्ड इन्भाइरोमेन्टल डे मनाएको थियौँ र आज राम्रोसँगले एउटा नानीहरूसँग पिकनिक जस्तो गरेर पनि आज हामीले यसलाई समापन गरेका छौँ। र अर्को धन्यवाद म नदिई सक्दिनँ जलढाका जेटिभी च्यानललाई र उहाँको यसरी सहायतामा नै हामीले यसरी यो राम्रो दिनलाई मनाउन सक्यौँ। यति भन्दै म मेरो छोटो शब्द यहीँ राख्दछु। धन्यवाद।
सो दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो है, यहाँ प्राइमेरी प्राथमिक पाठशाला 45 धुरा स्कुलका नानीहरूले एकदम राम्रोसँगले फुलहरू, रुख वृक्षारोपणहरू रोपेका छन् र साथसाथमै उहाँका स्कुलका टिचरहरू अनि साथमै गैरीबास नेचर टुर एन्ड ट्राभलका मेम्बरहरू उहाँहरूले एकदम राम्रोसँगले यो राम्रो ढङ्गले यो आजको एप्रिसिएसन प्रोग्रामलाई सफलतुल्य बनाएका छन्। धेरै प्रकृतिलाई अब राम्रो गर्ने कोसिस गरेका छन् र हामी पनि त्यही कोसिसमा लागि परेका छन्। र हाम्रा आजको यो programme nature tour and travel, नेचर sales eco tour and ट्राभलका मेम्बरहरूले पनि यहाँ स्पोन्सर गर्नुभएको थियो र आउँदो दिनहरूमा पनि यसरी नै धेरै राम्रो राम्रो प्रोग्रामहरू उहाँहरूले अर्गनाइज गर्दै जाओस् र स्कुललाई पनि एकदम धेरै राम्रो होस्। उहाँहरूले धेरै यसरी ट्याग भएर होइन, स्कुलसँग या अरू अन्य प्रोग्रामहरूमा यसरी ट्याग भएर राम्रो राम्रो प्रोग्रामहरू गर्दै जाओस् भन्ने आशा साथसाथै शुभकामना दिँदछु नेचर टुर एन्ड ट्राभलका मेम्बरहरूलाई। र आजको प्रोग्रामको अन्तमा आइसकेको छ र हजुरहरूलाई यतिमै म बिदा लिन चाहन्छु। आजको दिनमा यहीँ म आज बिदा लिन चाहन्छु र तपाईँहरू पनि हेर्दै गर्नुहोस् जेटिभी जलढाका। धन्यवाद।